हरि ओम। वर्णिबे सरमणीय दर्शनम मन्दहासरुचिरननं भुजं पूजितं सुरनरो तमैरमुदः धर्मनन्दमहं विचिन्तये। भवसम्भवभीतभेदनं सुखसम्पत्करुणानिकेतनम्। व्रतदान तपः क्रियाफलं सहजानन्दगुरुं भजे सदा। विशेषस्य सकल विषोडना विदाता दाता तमे सकल मंगल शान्तिदाता। माथे तमारु करुणानिधि सत्य नाम साष्टांगनाथ तमने करुहूँ प्रणाम। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। निजः श्रितानां सकलार्तिहन्ता स्वधर्मभक्तेरवनं विधाता। दाता सुखानां मनसयप्सितानं तनोतु कृष्णोऽखिलमङ्गलं न। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभाव करोमि यद्धत् सकलं परस्मै नारायणयति समर्पयामि, नारायणयति समर्पयामि, नारायणयति समर्पयामि। श्री स्वामी नारायण भगवान को नर नारायण भगवान को लक्ष्मी नारायण भगवान को मुक्ति नारायण भगवान को विघ्नहर्ता भगवान को कष्टभंजन भगवान को रामचंद्र भगवान को सद्गुरुदेव भगवान को गौ माता को नेपाल जननी माता को भक्त और भगवान को श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय, जय जय, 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 जय। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय चन्द्र भगवानको। तिथिको आधारमा मेरो पूर्ण पुरुषोत्तम भगवान यो धरतीमा प्रकट हुनुभएको छ। भागवत भगवानको कथाको आधारमा मेरो कृष्णचन्द्र भगवान यो धरतीमा आज प्रकट हुनुभएको छ। रामचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको। मेरो रामचन्द्र भगवान र कृष्णचन्द्र भगवान भन्दा पनि बढी महान मेरा भक्तरूपी भगवान यो धरतीमा यो मुक्तिनाथ धाममा आएर भागवत कथा सुनिरहेका छन्। भक्त और भगवानको
जय।
मानव जीवन अत्यन्त दुर्लभ छ। जन्म जन्मान्तरको पुण्य एकट्ठा भएपछि अनि मानव रूपी संस्कार सृजना हुन्छ। जो जीवात्मा हजारौं वर्षबाट कुनै माताजीको कोखमा प्रवेश गर्नको निमित्त प्रत्यक्ष अनि परोक्ष रूपमा वायुमण्डलमा घुमिरहेको हुन्छ अनि उचित समय योग करण मिलेपछि अनि माताजीको गर्भपटमा प्रवेश गर्छ। भक्त और भगवानको धेरै जन्मको पुण्य प्रकट भएपछि हामीले मनुष्य जीवन धारण गर्छौँ। यस कारणले गर्दा मनुष्य जीवन बहुत दुर्लभ छ। यो दुर्लभ मनुष्य जीवन दुर्लभ मात्रै होइन, यो क्षणभङ्गुर पनि छ। मनुष्य जीवन महा क्षणभङ्गुर हैन, क्षणभङ्गुर पनि छ। न जाने कब छूट जाएगा, न जाने कब फूट जाएगा, न जाने कब टूट जाएगा, किसी का पता नहीं, कोही पता नहीं है। यो मानव जीवन कहिले हामीबाट छुट्टिएर जान्छ हामी कसैलाई थाहा छैन। यो क्षणभङ्गुर छ। आकाशबाट बर्सिएको पानीको थोप्ला जमिनको पानीको तलाउमा टप्कियो भने त्यहाँ एउटा भङ्गुर बन्छ। त्यो भङ्गुर यति संवेदनशील हुन्छ कि कुनै सानो वस्तुले भङ्गुरलाई टच गरिदियो भने पानी पानीमै मिल्छ। यो पञ्च भौतिक तत्त्वबाट सृजित मानव जीवन पनि क्षणभङ्गुर छ। न जाने कब मिल जाएगा, किसी को पता नहीं। भक्त और भगवानको यसको रहस्य कसले बुझेको हुन्छ थाहा छ? यसको रहस्य बुझेको हुन्छ योगी ध्यान गम्यम। जो मनुष्य जो योगी जन ध्यानको माध्यमबाट हेर्छन् उनीहरूलाई यसको रहस्य थाहा हुन्छ। म हिजो कहाँ थिएँ, म आज कहाँ छु र मेरो अनन्त यात्रा के हो। योगी ध्यान गम्यम, ध्यान गरेर बस्ने योगीहरूलाई यो कुराको महसुस हुन्छ। भक्त और भगवानको ध्यान गर्न चाहिए। बिहान प्रातःकालमा उठेर कमसेकम शरीर शुद्धि गरिसकेपछि मलमूत्रबाट पनि शरीरलाई प्रक्षापण गर्ने, स्नान आदि कार्यबाट पनि शरीरलाई शुद्ध गरिसकेपछि अनि शुद्ध वस्त्र धारण गरेर भगवानको ध्यान गर्ने। अरू केही गर्नु पर्दैन, ध्यान गर, हैन? जाने मन्त्र बोल्ने, नजाने ध्यान गर्ने। ओम नमो भगवते वासुदेवाय। आएगा तो यही बोलो, नहीं आएगा तो हमारे राम हमारे कृष्ण वो तो सबके मुख में है ना, है ना? रामलाई अघि लाउँला, रामका पछि मै जाउँला, यो सबले जाने आउँछ। कस्तो ज्ञानी ज्ञानी भजन गाउँछन् नेपाल। रामलाई अघि लाउँला, रामको पछि मै जाउँला, मुखले रामको पछि मै जाउँला भनेको छ। यहाँ गेटबाट निस्केपछि राम साम अब सब छोटफुक मार बाबु। के को रामको पछि अब होइन, अब कामको पछि। भक्त और भगवानको ऐसा है ना जगत।
जय।
यो जगतमा तपाई आफू सुखी हुने हो भने प्रातःकालमा ध्यान गर्नुहोस्। सकिन्छ सूत्रात्मक गर्नुहोस्, सकिँदैन भने सूत्र छोडेरै भए पनि ध्यान गर्नुहोस्। भक्तिका साथ ध्यान गर्नुहोस्। सकिन्छ भने सूत्रात्मक गर्ने, एम नियम आसन प्राणायाम प्रत्याहार धारण ध्येय ध्यान समाधि, सूत्रात्मक ध्यान गर्ने, हैन? सम्भव हुन्छ भने मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र हुँदै ब्रह्मचक्रसम्मको चक्रहरू पनि जागृति गराउने।
सकिन्छ भने, सम्भव हुन्छ भने। सकिँदैन भने ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, इतने से पूरा हो जाएगा। दूसरा कुरा कोही, दूसरे बात कोही जान्ने का जरुरत है नहीं। यति भयो भने पूर्ण हुन्छ। तपाईहरू कमसेकम बिहान उठेर 10 मिनट पनि ध्यानलाई समय दिन सक्नुहुन्न भने तपाईहरू हिन्दू भएर हिन्दू संस्कृति स्वीकार गरेको केही अर्थ छैन। सिन्धुमा सिन्दुर लगाएको नि अर्थ हुँदैन, गलामा पोती लगाएको नि अर्थ हुँदैन, लाल वस्त्र लगाएको पनि अर्थ रहँदैन। भक्तहरू भगवानको थोडा तो करो, इतना तो करो, इतना तो करो, थोडा करो, ज्यादा नहीं। सकिन्छ भने माला जप गर्ने, एक माला जप गर्ने, दुई माला तीन माला जप गर्ने। सकिँदैन भने सिर्फ ध्यान गर्ने, निराकारको ध्यान गरे पनि हुन्छ। सगुणको ध्यान, निर्गुणको ध्यान, निराकारको ध्यान, साकारको ध्यान, हर प्रकारका वृत्ति प्रवृत्तिको ध्यान हाम्रो शास्त्रहरूमा छ। अनि जान्नु भएको छैन भने यहाँ सिक्न आउनुहोस्, हामी सिकाइदिन्छौँ। यस्तो राम्रो पाठशाला छ यहाँ। तपाईँको जीवनमा जे कुराको अभाव छ त्यो अभावलाई हामी स्वभाव गराइदिन्छौँ। तपाईँलाई ध्यान चाहियो ध्यान, ज्ञान चाहिए ज्ञान, हैन, योग चाहिए योग, समाधि चाहिए समाधि, शिक्षा चाहिए शिक्षा, दीक्षा चाहिए दीक्षा, भिक्षा चाहिए भिक्षा। हर प्रकारका विधाबाट हाम्रो धाम परिवेष्टित छ। हरेक प्रकारका प्राज्ञिक व्यक्तित्वहरू हाम्रो सम्पर्कमा छन्। तपाईहरू जे चाहना गरेर आउनुहुन्छ तपाईहरूलाई हामी त्यही कुरो भिक्षाको रूपमा दिन्छौँ। भक्तहरू भगवानको। द्रौपदी मातालाई यही कुरो युधिष्ठिरले भन्दै हुनुहुन्थ्यो, माते सब कुछ है जगत में, संसारमा सबै कुरो छ, तर एउटा कुराको अभाव छ। के हो थाहा छ? त्यो भगवानप्रति प्रेम जगतमा सबभन्दा अभाव यही छ। सबभन्दा सजिलो पनि परमात्माप्रति प्रेम गर्नु हो, सबभन्दा कठिन पनि परमात्माप्रति प्रेम गर्नु हो। बानी लाग्यो भने परमात्माप्रति प्रेम गर्न बडा सहज हुन्छ, बानी लागेन भने भगवानप्रति प्रेम गर्न बडा कठिन हुन्छ, बडा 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 कठिन हुन्छ। ज्यान गई भगवानप्रति प्रेमै लाग्दैन। जीवन्त प्रयत्न गर्दाखेरि पनि तपाईहरूले भगवानलाई प्रेम गर्न सक्नुहुन्न। त्यस्तो भगवत प्रेम भनेको जीवनमा एउटा कुरा भगवानपट्टि प्रेम गर्न बडा सहज पनि छ, बडा दुर्लभ पनि छ। द्रौपदी, हामी 12 बज्यो, अब हामी बिहारको निमित्त बाहिर जान्छौँ। तिमीले हामीलाई प्रसाद खुवाएर यथोचित मात्रामा सन्तुष्ट तुल्यायौ। प्रसाद खुवाउने काम छोरी मान्छेकै हो, ठोकेर भनिदिन्छु मैले। खुवाउने, पोषण गर्ने, लालन गर्ने, पालन गर्ने, मिठाई मिष्टाङ्गहरू बनाउने, पोषण गराउने काम स्त्रीहरूकै हो, नारीहरूकै हो, देवाङ्गनाहरूकै हो, मातृवात्सल्यहरूकै हो, हाम्रा माताजीहरूकै हो। यो अरूबाट सम्भव छैन। माता हामीलाई पूर्ण गर्नुभयो। जतिखेर द्रौपदीले खाना खुवाउँथिन् नि, पञ्चपाण्डवले द्रौपदीलाई माताजी भन्थे, माताजीको उपाधिले स्वीकार गर्थे। हामीलाई खाना खुवाएर तृप्त तुल्याउनु भयो, प्रसाद खुवाएर तृप्त तुल्याउनु भयो। अब हामी सन्ध्याकालीन प्रसादको लागि हामी जङ्गल विहार गर्न जान्छौँ, तपाईँ भगवान कृष्णको भजन गरेर बस्नुहोस्। भक्तहरू भगवानको भजन तो आज से नहीं, यो त चलते रहता है। आजबाट होइन, आजबाट भएको कुरो मैले भनेकै छैन। लाखौँ वर्ष अगाडिबाट चलेर आएको कुरो हो। तपाईँका हजुरबा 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 पितामह परपितामह सम्पूर्णले गर्दै आएको कुरो भनेको छु मैले, मेरो आफ्नो कुरो होइन। भजन गरेर बस, नाम सङ्कीर्तन जपेर बस। द्रौपदीले आफ्ना 5 पाण्डव लगायत आएका अतिथिहरूलाई खुवाउने प्रसाद र दुर्योधनले आफ्ना घरमा सन्त महात्माहरूलाई बोलाएर खुवाउने प्रसाद विधाता 56 भोग बनाउँछु म, 56 प्रकारको भोग तयार गर्छु तपाईँहरूको निमित्त। 56 भोग भनेको के हो थाहा छ? तपाईँहरूले भगवान्लाई 56 भोग लगाउने भन्नुहुन्छ नि, एउटा चिजको 56 आइटम, चामलको 56 प्रकारको परिकार, गहुँको 56 प्रकारको परिकार, 56 प्रकारको स्वाद, प्रत्येक वस्तुको स्वाद अलग अलग, प्रत्येक वस्तुको आकार पनि अलग अलग, यसरी बन्छ 56 भोग। एउटा वस्तुबाट 56 प्रकारका स्वादहरू निकालेर बनाइने भोगलाई 56 भोग भनिन्छ। म 56 भोग 1008 सन्तहरूलाई म ग्रहण गराउन चाहन्छु। गुरुदेव, तपाईँ 1008 सन्तहरू लिएर मेरो दरबारमा भोजन खान आउनुहोला। अभिमानपूर्वक गुरुलाई आदेश गर्छ उसले। अब दुर्वासा ऋषि पनि ठिकै बेटा आ जाएंगे, दक्षिणा भी चाहिए। यज्ञ और भोजन का जो पत्नी है ना वो दक्षिणा है, वो भी चाहिए। दक्षिणा नै दिन्छु। के चाहियो? सुनको असर्फी चाहिन्छ, द्रव्य चाहिन्छ, सुनका द्रव्यहरू चाहिन्छन्, चाँदीका द्रव्यहरू चाहिन्छन्। तपाईँले खजान्सीमा जाने, जति सक्नुहुन्छ बोकेर लैजाने। त्यसमा पनि किञ्चित मात्रामा मैले के गर्दिनँ, कन्जुसाइ गर्दिनँ। जति सक्नुहुन्छ लिएर जानुहोस्। संसारमा सबभन्दा धेरै यो द्रव्यको सञ्चय गर्ने अनि द्रव्यलाई दान गर्ने मान्छे कर्ण र दुर्योधन नै हुन्। तर उनीहरूले के पूर्वक गरे? अभिमानपूर्वक गरे। तसर्थ उनीहरूको इतिहासमा, धर्मशास्त्रमा सुयज्ञ नाम स्थापित भएन, हैन? सुदामाले एक मुठी कनिका लगेर भगवानलाई दान गरे। जहिलेसम्म भगवानको गुणगान हुन्छ, सुदामाको स्मृति हुन्छ। त्यो के थियो? निर्गुण दान थियो, त्यसमा कुनै प्रकारको। दुर्योधनको घरमा प्रसाद ग्रहण गरेपछि अर्को हप्ता त गुरुदेव हजुर द्रौपदीको घरमा गएर प्रसाद, कुटीमा गएर प्रसाद ग्रहण गर्नुहोला, तपाईँलाई द्रौपदीले नै बोलाउँदैछन्। अनि द्रौपदीले मलाई त निमन्त्रणा दिएकै छैनन्, गएर खानुहोस् न, के फरक पर्छ, साधु सन्तलाई बोलाउनु पर्छ, भिक्षाटन गर्न जानुहोस्, आज हामीलाई अन्नको भिक्षा देऊ भन्दै जानुहोस्, के फरक पर्छ, अर्को शुक्रबार जानुहोस्। दुर्योधनको आदेश स्वीकार गरे। अब यत्रो यत्रो गाँठाहरू पैसा पार्दै दिँदै गऱ्यो दुर्योधनले अब सब सन्तहरूलाई। अब द्रौपदीकोमा जानु पर्यो। अब अर्को हप्ता सबै दाजुभाइहरू प्रसाद ग्रहण गरेर मध्याह्नको समयमा जब जङ्गलतिर गएका थिए, तत्समयमा दुर्वासा ऋषि 1008 सन्तको साथमा द्रौपदी माताको कुटी अगाडि गएर, द्रौपदी माता हामी 2 घन्टाभित्रमा नदीमा गएर स्नान गरेर प्रसाद खान आउँछौँ, तिमीले प्रसाद तयार गरेर राख भक्तहरू भगवानको। जगतमा यस्तो धर्म सङ्कट कसैलाई पर्ला? ल सोच्नुहोस् त, जो वनमा गएर बसेका छन्, कुटीमा गएर बसेका छन्, जसको घरमा एक मुठी अन्न पनि स्थक छैन, जसको घरमा एक चिम्टी नुन पनि छैन, यति खाने सब्जी पनि छैन, कुनै वस्तु विशेष नभएको घरमा गएर 1008 सन्तको साथमा दुर्वासा ऋषिले के भन्नुहुन्छ? हामी 2 घन्टापछि प्रसाद ग्रहण गर्न आउँछौँ, हामीलाई प्रसाद बनाएर राख भक्तहरू भगवानको। यस्तो समस्या तपाईँहरूलाई पर्ने भने के हुन्थ्यो होला, होइन? मलाई त धेरै पटक परेको छ जीवनमा यस्तो प्रकारको सङ्कट, अभावको सङ्कट मलाई धेरै पटक परेको छ। तर परमात्मालाई पुकार गरेपछि ती सबै सङ्कटबाट मैले पनि निवृत्ति पाइरहेको छु। भक्तहरू भगवानको अब क्या गरे, भाँडाहरू सबै केही छैन, अन्ध यता हेऱ्यो उता हेऱ्यो, माथि तल केही छैन। भगवान मलाई के परीक्षा गर्नु? ऋषिको आदेश छ, साधु सन्त महात्माहरूको इच्छा पूर्ण गर्न नसके श्राप दिन्छन्, यो कुरो पनि मलाई थाहा छ। यसै त कुन जन्मको श्रापले अहिले महारानी हुनुपर्ने मान्छे आएर जङ्गलमा बस्नु परेको छ। त्यही माथि पनि प्रत्यक्ष रूपमा स्वयं दुर्वासा ऋषि आएर आज मसँग भिक्षाको अपेक्षा गर्नुहुन्छ, 1000 भन्दा बढी सन्तहरूलाई भण्डाराको लागि अपेक्षा आदेश गर्नुहुन्छ। विधाता, यहाँभन्दा ठुलो सङ्कट मेरो जीवनमा अरू के पर्ला, हैन? सङ्कट पर्यो भने पहिला आफूले समाधान गर्ने प्रयत्न गर्नुपर्छ। आफूबाट समाधान हुने कुनै लक्ष्य नदेखेपछि अनि के गर्नुपर्छ? भगवानलाई पुकार गर्नुपर्छ, अरू उपाय केही छैन। भक्तहरू भगवानको। सायद तपाईहरूलाई जीवनमा कुनै प्रकारको समस्या, त्यति ठुलो समस्या परे जस्तो लाग्दैन। यहाँ जति पनि तपाईहरू बुटोलको सेरोफेरोमा बस्ने शुभ अवसर प्राप्ति गर्नुभएको छ। पूर्वजन्मको संस्कारले तपाईलाई यो जन्ममा सुख प्राप्ति गर्नको लागि भगवानले कृपा गरेर पठाउनु भयो। पहाडको कन्दरामा जन्मेर हुर्केर पनि तपाईहरूले यहाँ आएर आफ्नो जीवनको बसोबास आरम्भ गर्दै सुखी जीवन यापन गर्नुभएको छ। यो के हो? तपाईँको पूर्वजन्मको संस्कारले प्राप्ति भएको कुरा हो। ए माताजीहरू हल्ला नगर, यी दुईटा अगाडिका माताहरू क्याङ क्याङ गर्छन्, कान पनि सुन्दा रहन्छन्, लाटा रहेछन्, यिनलाई पछाडि लगेर राख्नुपर्छ। यो कान नसुन्ने मान्छे हल्ला गर्छ, थाहै हुँदैन। भक्तहरू भगवानको भगवत कृपा प्राप्ति नभएसम्म मनुष्यको जीवनमा सङ्कट आइरहन्छ। जब भगवत कृपा प्राप्ति हुन्छ मनुष्यले सङ्कटबाट मोचन हुन्छ, सङ्कट मोचन हुन्छ। अरू आधार केही भएन। भगवान मलाई तपाईले के यस्तो सङ्कटमा पार्नुभयो? म आधार शून्य छु, मेरो साथमा त अन्न छ, मेरो साथमा न त कुनै प्रसाद छ, न त मेरो साथमा कुनै बर्तनहरू छन्, न त मेरो साथमा कुनै प्रकारको साधन स्रोत छ। बिना साधन स्रोत शून्यतम हिसाबमा म जङ्गलमा आएर जङ्गल विहार गरेर मेरा पतिहरू 14 वर्षको वनवासको निमित्त, 12 वर्ष वनवासको निमित्त व्यथित छन्। म उनीहरूको लालन पालन मात्रै गर्न सक्ने अवस्थामा छु। मैले कति कुनै पनि अतिथिलाई आतिथ्य सेवा गर्न सक्ने अवस्थामा छैन। विधाता म के गरौँ? भक्त और भगवानको पुकार सुरु भयो। भगवान सत्सङ्ग गराउँदै हुनुहुन्थ्यो द्वारकामा, दिव्य सत्सङ्ग गराउँदै हुनुहुन्थ्यो। भक्तहरूलाई के भनिरहनु भएको थियो थाहा छ? निजात्मानं ब्रह्मरूपम, हैन, देहत्रय विलक्षणम विभाव्यतेन कर्तव्य भक्ति कृष्णश्च सर्वदा। भगवान श्री कृष्ण भगवान मात्रै जस्तो भगवान हुनुहुन्छ जसले मेरै भक्ति गर, तिमी मेरै शिष्य बन, तिमी मेरै आराधना गर, तिमीले मेरै आराधना गर्यौ भने तिमीले सम्पूर्ण कुरो प्राप्ति गर्छौ। एकमात्र भगवान श्री कृष्णले तोकेर भन्नुभएको छ। तिम्रो शरीरले, तिम्रो मनले, तिम्रो वचनले, तिम्रो कर्मले, तिम्रो हर प्रकारको आत्माले, तिम्रो हर प्रकारको शरीरहरूले गर्ने के हो? मेरो भक्ति हो, अरू कुछ गर्ने का जरुरत है नहीं। त्यो बेलामा सन्देश पुग्छ भगवानको कर्णपुटमा, कृष्ण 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 कृष्ण, हैन, गोविन्द गोविन्द गोविन्द, गोपाल गोपाल गोपाल, कृष्ण गोविन्द गोपाल, कृष्ण गोविन्द गोपाल,
Krishna Govinda
Gopal,
Krishna Govinda Gopal,
Krishna Govinda Gopal,
Krishna
Govinda Gopal, Krishna Govinda Gopal, Krishna Govinda Gopal, Krishna Govinda Gopal,
Krishna Govinda Gopal, Krishna Govinda Gopal.
बाल गोपाल भगवानको। तत्समयमा स्नान गर्नको निमित्त सम्पूर्ण साधुहरू जब नदीमा डुब्न थाल्छन्, एकपल्ट डुब्छन्, हरि ओम नारायण गङ्गे गङ्गे गङ्गा सिन्धु सरस्वती च यमुना, एकपटक डुब्की लाउँछन्। अनि दोस्रो पटक डुब्की लाउँछन्। पहिलो पटक डुब्की लाउँदाखेरि पानी पिए जस्तो हुन्छ शरीर पुरै। दोस्रो पटक डुब्की लाउँदा घिउ दही दुध मही खाए जस्तो हुन्छ, बडा मिठो बडा आनन्द आनन्द। तेस्रो पटक डुब्की लाउँदाखेरि मिठाई मिष्टाङ्ग दाल भात सब्जी रोटी पुरी अचार पुरै 56 भोग खाए जस्तो हुन्छ। तेस्रो पटक डुब्की लाएर निस्कँदाखेरि त सब तृप्ति, पुरै तृप्ति। अब द्रौपदीको घरमा जान कसैलाई इच्छै भएन। अनि दुर्वासा भन्नुहुन्छ, अब भोजन भण्डारा गर्न जाने होइन, ब्राह्मण देव हो, होइन विधाता हामी पुरै तृप्ति भयौँ। के भयो? नदीमा प्रवेश गरेर बाहिर निस्कँदाखेरि पुरै तृप्ति, कुनै प्रकारको बाँकी नै छैन। के भयो यस्तो अचम्म? हामी त असाध्यै भोकाएका थियौँ, द्रौपदीले खाना बनाएर राखेकी होलिन्, द्रौपदीले हामीलाई के भन्छन्, हामी खाना खान जानुपर्छ। होइन विधाता, खाना सम्झने बित्तिकै बान्ता आउला जस्तो भइरहेको छ। खाना खाने कुनै सदिच्छै छैन, एक थोपा पानी पनि खाने सदिच्छा हाम्रो हृदयमा छैन। हामी यहीँबाट अब आफ्नो आफ्नो कुटीतिर लाग्छौँ। भक्त और भगवानको, जिसके साथ कोई नहीं है उसके साथ भगवान है। जसको साथमा कोही छैन उसको साथमा भगवान हुनुहुन्छ। साधु सन्तहरूसँग पनि आफूसँग केही हुँदैन, उनीहरूले भगवानको पुकार गर्नुहुन्छ। भगवानको पुकार अनि परमात्माले स्मृति गर्नुहुन्छ, श्रवण गर्नुहुन्छ, अनि साधु सन्तको पुकारलाई परमात्माले सुनिदिनुहुन्छ अनि भक्तसम्म पुर्याइदिनुहुन्छ। अनि भक्तका क्रन्दनहरू, भक्तका दुःख आपत्ति विपत्तिबाट भगवानले सारा जगतभरिका भक्तहरूलाई निवृत्ति गराइदिनुहुन्छ। भक्त और भगवानको प्रकाश बाबुको साथमा हाम्रो पातञ्जली योगपीठका सम्पूर्ण पदाधिकारी आउनुभएको छ।
जय।
अनि हाम्रो हरि पराजुली पतञ्जलि योग केन्द्रको युवा जगतको नायक हाम्रो हरिबाबु पनि पाल्नुभएको छ। हरिबाबुलाई पनि हार्दिक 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 बधाई छ। अब बाबुले 2 मिनट आफ्नो सद्वाणीहरू, योग सम्बन्धी कुराहरू बताउनुहुन्छ। अनि त्यसपछि हाम्रो भागवत कथा, फेरि भागवत रूपी गङ्गा बहन्छन् यहाँ, सबैले त्यो गङ्गामा स्नान गर्नुहोला। हरिओम तत्सत। नारायण नारायण नारायण। मङ्गल होस्, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्।
अखण्डमण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। श्री 1008 स्वामी परम पूज्य ब्रह्मनिष्ठ आदरणीय परम आदरणीय साक्षात भगवत स्वरूप स्वामीजीको चरणमा कोटि कोटि नमन वन्दन नमन। त्यस्तै व्यासाचार्यज्यू, मञ्चासीन आदरणीय गुरुवर्गहरू, मातृशक्तिहरू, नारी जागरण समूह, अन्य सम्पूर्ण आउनुभएका अतिथि महानुभावहरूमा म पातञ्जलि योग समिति नेपाल, मेरो संस्था र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु, स्वीकार गर्नुहोला। ओम सम्पूर्ण नमन। कति राम्रो अवसर, कति राम्रो मौका, परम पूज्य स्वामीजीको चरणमा बसी हामी भगवत कथाको श्रवण गर्न पाएका छौँ। हेर्नुहोस् त, यस्तो हजारौँ हजार जन्मको फल अनि लागे पश्चात मात्रै यस्तो सत्कर्ममा हामी जम्मा हुन पाउँछौँ, भेला हुन पाउँछौँ, श्रवण गर्न पाउँछौँ। हामी धन्य छौँ, कृतार्थ छौँ। एकचोटि जोडले भन्नुहोस्, परम पूज्य स्वामीजी महाराजको जय हो, स्वामी नारायणको, भगवत्सल भगवानको, सम्पूर्ण जगतको जय हो। स्वामीजी भन्नुहुन्छ योग र योगा। हेर्नुहोस् त, हामी सदैव श्रवण गर्ने गर्छौँ योग आत्मा र परमात्माको मिलन, होइन हजुर? योग भनेकै जोड भन्छौँ नि हामी। आत्मा र परमात्माको मिलनलाई योग भनिन्छ र जीवन जिउने कला नै के हो त? योगा हो। स्वामीजीको चरणमा वन्दन गर्दै यहाँहरूको माझमा सानो निवेदन गर्न चाहन्छु। योग किन गर्ने त? कसका लागि गर्ने त? कसरी गर्ने त? गर्ने कसका लागि? आफ्नै लागि, होइन हजुर? जहिले पनि योग गर्दा, ध्यान गर्दा हेर्नुहोस् त, सेवा, समर्पण, सङ्कीर्तन, सेवा भावले एकदम भगवतमा ध्यान लीन हुँदै म कसको लागि गर्दैछु भन्दा म परमपिता परमात्माको एउटा अंश हुँ, भोलि त्यही परमपिता परमात्मामा लीन हुनुपर्छ, मैले भगवत सेवा गर्दैछु। सत्कर्म गर्नुपर्छ। योग गर्नका निम्ति सम्पूर्ण सबैभन्दा ठुलो कुरा के त भन्दा हाम्रो आहार, व्यवहार र विचारमा शुद्धता हुनुपर्छ। आहार, हामीले जुन आहार लिन्छौँ त्यसमा शुद्धता होस्, हामीले गर्ने व्यवहारमा शुद्धता होस्, हाम्रो वाणीमा मिठास होस्, अनि हाम्रो विचार शुद्ध होस्, अनि शरीर स्वस्थ, मन स्वस्थ, शारीरिक स्वस्थता, मानसिक स्वस्थता, आत्मिक स्वस्थता अनि ग्रहण हुन्छ।
हामी बस्दाखेरि जहिले पनि सिधा ढाड कम्मरलाई सिधा राखेर बसिदिउँ। मातृशक्तिहरूलाई मेरो अनुरोध छ, हामी सिधा बस्ने गरौँ, कहिले पनि निहुरेर नबसौँ, नत्र ढाडको समस्याले हामीलाई फेरि दुःख दिन थाल्छ। जोडले भन्नुहोस् त, सच्चिदानन्द भगवानको जय हो। परम पूज्य स्वामीजीको दिव्य वाणी श्रवण गर्ने मौका मिलेको छ। हामी बस्दाखेरि चोरी औँला र बुढी औँलालाई यसरी जोडाइदिउँ, यसले के गर्छ, ध्यान लाग्छ। त्यसकारण ध्यान गर्दा कहीँ हामी कुनै भजन सुन्दा, दिव्य वाणीहरू सुन्दा यो मुद्रा हेर्नुहोस् त, चोरी औँला र बुढी औँलालाई जोडाएर सिधा गरिदिनुहोस्, ढाड कम्मरलाई सिधा गरेर बसिदिनुहोस्, अनुहारमा मन्द मुस्कान ल्याउनुहोस्। भगवत कृपा यहाँहरूलाई प्राप्त भएको छ। भन्नुहोस् त, राधै रानीको सिधा बस्ने, जहिले पनि बस्दाखेरि सिधा ढाड कम्मर सिधा, हैन? स्वामीजीको वाणी यहाँले सुन्नुभयो, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्ग योगा। त्यस कारणले गर्दा योग गर्नु, ध्यान गर्नु, भगवत कृपा प्राप्त गर्नु, भगवत सेवा गर्नु, यी सबै पूर्वजन्मको फल हो। भनिन्छ जो योगी थियो त्यो योगी हुन्छ अनि योगी नै रहन्छ। त्यस कारणले हामीले पनि बिहानमा आफ्नो पूजा कक्षमा अथवा एकान्त ठाउँमा जहाँ सजिलो हुन्छ सजिलो आसनमा बसिकन जसरी बस्नुहुन्छ, देब्रे गोडा तल दाहिने गोडा माथि राखेर बसिदिनुहोस्, दुवै गोडा माथि राखेर बसिदिनुहोस्, अथवा आफूलाई सजिलो हुने आसन या वज्रासनमा बसिदिनुहोस्। वज्रासन भनेको यसरी यी सम्पूर्ण कुरालाई मिलाएर जान्नाले रोगी किन भइन्छ त भन्दा गर्न नजान्नाले, खान नजान्नाले, होइन हजुर? त्यस कारणले हामी कुरा गर्दै थियौँ बस्ने कसरी, आसन वज्रासनमा। वज्रासन दुवै गोडा मोडेर यहाँहरूले देख्नुभएको छ हनुमान भगवान बस्नुभएको, हनुमानजी कसरी बस्नुभएको छ रामको चरणमा हेर्नुहोस् त। आज पावन दिन, रामनवमीको दिन, भगवान श्री हनुमान कसरी बस्नुभएको छ त्यसलाई वज्रासन भनिन्छ। वज्रासनमा बस्नाले वज्रनाडी एक्टिभेट हुन्छ र यहाँले खानुभएको खानाको पाचन सजिलै हुन्छ। त्यसकारण खाना खाइसकेपछि 5 मिनट कम्तीमा त्यसरी बसिदिनु भयो भने यहाँको भोजन सजिलै पाचन हुन्छ। जहिले पनि बस्दाखेरि ढाड कम्मरलाई सिधा गरेर, टाउको सिधा, गर्दन सिधा, हैन, निहुरिएर बस्ने होइन, यसरी झुकाएर बस्नु हुँदैन, नत्र ढाडको फेरि रोगी भइन्छ, हैन हजुर? अनि यस्तो पावन धाममा जब पनि कुनै कार्यक्रम स्वामीजीको मुखारबिन्दबाट श्रवण गर्नुहुन्छ त्यो मौका पक्कै नछुटाउनु होला, किनकि धेरै ठुलो पुण्य गर्नुभयो भने यस्तो सत्कर्ममा जान मन लाग्छ। कतिजना त यहीँ पनि निदाइदिनुहुन्छ, होइन, हाई हाई गर्दै हुनुहुन्छ, स्वामीजीको यति राम्रो मुखारबिन्दबाट ती बाणीहरू सुन्दै हुनुहुन्छ। हेर्नुहोस्, जहिले पनि हामीले एउटा कुरा के मनमा राख्नुपर्छ भन्दाखेरि हामी यस्तो पावन ठाउँमा जान पाउनु भनेको त्यो भनेको हाम्रो पूर्वजन्मको कर्मको फल हो। कतिले त पत्र पाएर पनि यहाँ आउनु भएको छैन, हो कि होइन? त्यस कारणले नित्य योग गर्नुहोस्, नित्य योग गर्नुहोस्, स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्। सर्वे भवन्तु सुखिनः, सबै सुखी रहन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। कसैलाई दुःख नलागोस्, सबै खुसी रहौँ, मुस्कुराइरहौँ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण हे वासुदेवा। भगवान श्री कृष्णले सबैको कल्याण गरून्। यही भन्दै बिहानको समयमा यहाँ 5 देखि 6:30 बजीसम्म योग पनि चलेको छ। यहाँहरूलाई समय भयो भने त्यो समयमा पनि उपस्थित भइकन योगबाट धेरै लाभ लिन सक्नुहुनेछ। यति भन्दै स्वामीजीको चरणमा वन्दन गर्दै मेरा दुई शब्द यहीँ विराम चाहन्छु। यहाँहरू सबैको धन्य होस्, कल्याण होस्। जोडले भन्नु सच्चिदानन्द भगवानको, मुक्तिनाथ धामको, परम पूज्य स्वामीजी महाराजको आजको आनन्दको हरिओम तत्सत, हरिओम तत्सत।
जय, जोरदार ताली, जय जय हो, जय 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 हो। ल सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र यसैबिचमा आदरणीय तिलगङ्गा आमा समूहलाई यो सम्मानपत्र स्वामीजीको हस्तकमलबाट प्रदान, गुरुदेवको हस्तकमलबाट हामी प्रदान गर्नेछौँ। सबैजनाले एकपटक हाम्रो पातञ्जली योगका शिक्षक सबैजनाले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हामीलाई पनि तार यो माया जालैमा पार्दैन पार, ए यो माया जालैमा पार्दैन पार, अहिल्यालाई तार्यो राम हामीलाई पनि तार, अहिल्यालाई तार्यो राम हामीलाई।
यो माया जालैमा पर्दैन पार, यो माया जालैमा पर्दैन पार। ए कुबिजालाई तार्यो कृष्ण हामीलाई पनि तार, कुबिजालाई तार्यो कृष्ण हामीलाई पनि तार, यो माया जालैमा पर्दैन पार, यो माया जालैमा पर्दैन पार, पर्दैन पार, पर्दैन पार, पर्दैन पार, पर्दैन पार, यो माया जालैमा पर्दैन पार, ए यो माया जालैमा पर्दैन पार, अरे यो माया जालैमा पर्दैन पार, ए यो माया जालैमा पर्दैन पार। बोले श्री रामचन्द्र भगवानको। ल अब सबैजना बस्नु होला, अब कोही पनि नजानु होला। 4 बजे ठिक आरती हुनेछ, त्यसै कारणले अब धेरै समय छैन, केही समय मात्रै छ, त्यस कारण आउनुहोस् पुनः कथालाई ग्रहण गरौँ।
आमाले लिएर गएर लडियाको अगाडिको त्यो भागमा लिएर गएर भगवान कृष्णलाई राखिदिनु भयो झुला बनाएर, र सबै गोपिनीहरू मिलेर उत्सव गर्न थाले। यता भगवान श्रीकृष्णले शकटासुर नाम गरेको दैत्यको उद्धार गरिदिनु भयो। शकटासुर आएछ भगवानलाई मार्न भनेर भगवानले जसै आफ्नो पाउले उसलाई स्पर्श दिनुभएको थियो, मुक्त भएछ। यति सुनिसकेपछि परीक्षितजी महाराज सोध्नुहुन्छ, प्रभु होइन यो शकटासुर नाम गरेको व्यक्ति को थियो र भगवानको स्पर्श गर्नले मात्र यसको मुक्ति भयो भन्दा हिरण्याक्षको पुत्र भएको हुनाले र आफ्नो रूपमा बडो घमण्ड थियो यसलाई, म जस्तो राम्रो को छ र भन्ने गर्थ्यो। एक दिन लोमस नाम गरेका ऋषिको श्राप लागेको थियो। हेर, जुन दिन भगवानको चरण कमलको तैँले शरण पाउँछस् त्यस दिन तेरो मुक्ति हुन्छ भन्नुभएको थियो। त्यसै हुनाले आज भगवानको चरण कमलको स्पर्श पाउने बित्तिकै यसको मुक्ति भयो। बोली राधा रानीको। भगवान श्रीकृष्ण अलि ठुलो हुनुभयो। अब भगवान श्रीकृष्णको नामाकरण गर्नु पर्यो भनेर नन्द बाबाले सोच्दै हुनुहुन्थ्यो। त्यतिकैमा गर्गाचार्य ऋषि आउनुभएछ। नन्द बाबा भन्नुहुन्छ, हेर दुई बालक छन्, उनका नामकरण गरिदिनु पर्यो। उहाँले भन्नु, हेर मैले नामकरण गरेँ भने पछि गाह्रो हुन्छ, किनभने यदि कंसलाई थाहा भयो भने कि मैले नामकरण गरेको हो भनेर उसलाई यस्तो नहोस् किनर वासुदेवका देवकीका छोरा हुन् भनेर, त्यही भएर मैले नामकरण गर्दिनँ भन्नुभयो। अनि त्यसो नभन्नुहोस्, बरु गौशालामा गएर तपाईँ बस्नुहोस्, म गौशालामै पठाइदिन्छु भनेछन्। जाऊ, ठुला ऋषि आएका छन्, नामकरण गर्ने हुन् भन्नुभएछ। यता रोहिणी र यशोदा के भन्छन् भने, हेरौँ न त कतिको ठुला विद्वान सन्त रहेछन् भनेर रोहिणीले भगवान श्रीकृष्णलाई छोपिछन् र यशोदा मैयाले बलरामजीलाई लिएर जानुभएछ। ल भन त के नाम राख्ने हो, राख्दिनौ भन्दाखेरि जो यो यशोदाको हातमा छ बच्चा, बलस्य राम, बल अधिक भएको हुनाले यसको नाम बलराम हुन्छ भनिदिनु भयो। तर यो रोहिणीको पुत्र हो भनिदिनु भएछ। ए साँच्चीकै जान्दा रहेछन् भन्न थाले। अनि यो जो रोहिणीको हातमा छ यशोदाको बच्चा, यस समयमा उसको जन्म कृष्ण वर्णको भएको हुनाले यसको नाम कृष्ण हुन्छ भन्नुभयो। समस्त प्राणीहरूको दुःख हर्नको निम्ति जन्म लिनुभएको हुनाले कर्षते इति कृष्ण, त्यही भएर यिनको नाम कृष्ण हुने हो भनिदिनु भयो। पण्डितजी जानुभयो। यता यशोदा रोहिणी के भन्छन्, हामी त कृष्ण कृष्ण बोलाउने होइन, हामी त कन्हैया भन्ने हो। कृष्ण पनि कसैले बोलाउँछ? भगवान श्री कृष्ण अलिअलि गर्दै ठुलो हुन थाल्नुभयो। अब घोडा टेकेर हिँड्न थाल्नु भएछ। गोपिनीहरूलाई बडो इच्छा हुन्थ्यो भगवान श्रीकृष्णको दर्शन गर्ने।
लुकी लुकी हेर्थे। एक दिन हेरेको त भगवान श्रीकृष्ण घोडा टेकेर हिँडेको देखिछ एउटी गोपिनीले। बाहिर गएर के भन्छ, मया दृष्ट्वा गोधुली भो नित्यम वेदान्त सिद्धान्तः। मैले आज साक्षात वेदान्त सिद्धान्तको स्वरूप भगवानलाई देखेको थिएँ। कसकामा भन्दा यशोदा माताको आँगनमा घुम्दै हुनुहुन्थ्यो। हे भनिसक्नु छैन लीला कृष्ण कालेको,
भनी सक्नु छैन लीला कृष्ण कालेको,
गोकुलमा घोडा टेकी हिँड्न थालेको।
ए गोकुलमा घुँडा टेकी हिँड्न थालेको, भनी सक्नु छैन लीला कृष्ण कालेको, भनी सक्नु छैन लीला कृष्ण कालेको, गोकुलमा घुँडा टेकी हिँड्न थालेको, गोकुलमा घुँडा टेकी हिँड्न थालेको, गोकुलमा घुँडा टेकी हिँड्न थालेको, हरे गोकुलमा घुँडा टेकी हिँड्न थालेको, हरे गोकुलमा घुँडा टेकी हिँड्न थालेको, ए गोकुलमा घुँडा टेकी हिँड्न थालेको।
बोली कृष्ण कन्हैया लालको।
जय जय हो।
आज भगवान श्रीकृष्णको बाल रूपको दर्शन गर्ने यशोदाको इच्छालाई भगवान पूर्ण गर्दै हुनुहुन्छ। घरि भगवान श्रीकृष्ण भाग्दै भाग्दै जानुहुन्छ, घर अगाडि हिलो छ त्यसमा जानुहुन्छ र हे आमा आऊ न बचाऊ भन्न थाल्नु भएछ। होइन त पहिला जन्ममा सुगर थिस् कि क्या हो भनिछन् यशोदाले। लौ न मेरी आमालाई कसरी थाहा भयो, मैले पहिला सुगरको अवतार पनि त लिएको थिएँ, यिनी त बडो ज्ञानी रहेछन् भनेर कृष्ण भगवानले मुन्डी हल्लाउनु भएछ। यशोदा मैया हेर त यो लाटो गाली गर्दा पनि मुस्काउँछ भनेर फेरि लिनु। यस्तै गर्दै दिनचर्या बित्दै गयो। भगवान श्रीकृष्णका अनेका अनेक लीलाहरू आफ्नी आमालाई देखाउँदै जान्छन्। एक दिन सोधेछन्, हे आमा, दुध पिउँदै रहेछन्, आमा तिमीलाई म प्रिय छु कि यो दुध दही प्रिय छ त भन्दा, हेर मलाई त दुधभन्दा पुत नै प्यारो छ भनेको पुत्र नै प्यारो छ भनेछ। त्यति भनिसकेपछि यता दुध बसाल्नु भएको रहेछ चुलामा, दुध पोखिन थालेछ, छोरोलाई बाहिर राखेर भाग्दै दुध लिन वन गर्न। भगवान श्रीकृष्णलाई बडो रिस उठेछ र भए जतिका मटका सटका दही सही पोख्दैछ। अरे कृष्ण त त बडो दुष्ट हुन थालिस् भनेर अब तँलाई मैले बाँधेर राख्ने हो भनेर आज ओखलमा बाँध्ने प्रयास गर्दै हुनुहुन्छ। पुरा जगतको रसी ल्याएर बाँध्ने कोसिस गर्दा नि दुई अमल पुग्दैन, किनभने भगवानको दर्शन मात्र भयो भने प्राणीहरू बन्धनबाट छुट्ने हो। त भगवानलाई बाँध्न कसले सक्छ र, हैन? बोलिए राधे राधे। जब आमाले बडो दुःख पाएको देख्नुभयो, भगवान श्रीकृष्णले भन्नुभयो ल ठिक छ, इच्छा आमाको पनि पुरा होस्। आफूले आफूलाई बाँधिदिनु भयो आज भगवानले। अनि आमाभित्रको काम गर्न थाले नि, यता यमला अर्जुनको उद्धार भगवानले गएर गरिदिनु भयो। यस्तै लीलाहरू भगवान गर्दै हुनुहुन्थ्यो। गोपिनीहरूलाई बडो भगवान श्रीकृष्णको अवलोकन गर्ने मन हुने। आज एउटी गोपिनी भगवान श्रीकृष्णको अवलोकन गर्न भनेर घर गइछ। अचल बाहिर पनि आउँदैनन्। भगवानले आशय बुझ्नुभयो, जब हामी भगवानलाई प्राप्ति गर्नको लागि एक कदम बढाउँछौँ, भगवानले उसलाई 100 कदम अगाडि ल्याइदिनुहुन्छ। किन आयो त गोपिनी भनेर आफैले सोध्नुभयो। गोबर लिन आएको भन्नुभएछ, नै हामी दिन्नौ। अनि देव कृष्ण भन्नुभयो, के दिन्छौ त मलाई भन्दा माखन दिन्छौँ। अनि कतिको कति दिन्छौ त एकचोटि लगेको एकचोटि माखन दिने भनेर गोबर उठाइदिनु भएछ भगवानले। अनि कसरी गिन्ने त खै कति भयो भन्दा त्यसो भए एक एक बिन्दी गरेर तिम्रो मुखमा राखिदिन्छु भन्दा गोपिनीलाई आज भगवान श्रीकृष्णको दर्शन गर्ने अभिलाषा थियो, पुरा मुख नै गोबर भरिदिनु भएछ भगवानको है। अनि भगवान श्रीकृष्णलाई जब पुरा मुख ढाकियो भगवानको, भगवान भन्नुहुन्छ खै त मलाई माखन, खै मिश्री आदि छास आदि दिन्छु भनेका थियो, खै किन दिन्नौ त भन्दा एकचोटि नाच्नुपर्छ बल्ल दिन्छु भन्नु।
अब नाच्न पनि पर्छ र भन्नुभयो भगवानले। पर्छ प्रभु भन्दा आज भगवान श्रीकृष्ण भक्तको मनोकामनालाई पूर्ण गर्नको लागि एउटा छास भरको नुहाउनेको लागि नृत्य गर्नुहुन्छ। नारद से सुख व्यास रटेपछि हारे तो पुनि पार न पायो। नारद व्यास आदिहरू नाम रटिरहे रटिरहे तर कहिले भगवानको पार पाउन सकेनन्। ताही अहिर की छोरिया, एउटी किसानकी छोरीले आज भगवानलाई छलिया भर छास पे नचायो। आज यति छासको भरमा भगवानलाई नृत्य गराइदिन थालेन्। भगवान भनेपछि सारा गोपिनीहरू लुटपुट हुन्थे। हे राधा लोटो पोटो नक्कले कृष्ण हुनाले,
राधा लोटो पोटो नक्कल कृष्ण होनाले, राधा लोटो पोटो नक्कल कृष्ण होनाले, राधा लोटो पोटो नक्कल कृष्ण होनाले, ए राधा लोटो पोटो नक्कल कृष्ण होनाले, राधा लोटो पोटो नक्कल कृष्ण होनाले, राधा लोटो पोटो नक्कल कृष्ण होनाले, ए भगवान राधा लोटो पोटो नक्कल कृष्ण, ए राधा लोटो पोटो नक्कल कृष्ण होनाले, राधा लोटो पोटो नक्कल कृष्ण हुनाले, राधा लोटो पोटो नक्कल कृष्ण हुनाले हुनाले हरि। बोले गोविन्द भगवानको। ल अब सबैजना उठिदिनु होला, हाम्रो यता आरतीको प्रबन्ध हुँदैछ। भगवानको अब आरती गर्ने हो। खाली भएका हातहरू ताली बजाउनु होला। केही न केही सबैले कर्म गर्नु होला है। मोबाइललाई बरु एकैछिन गोजामा राख्दा पनि हुन्छ, पकेटमा एकैछिन ताली बजाउँ। सबैले हात उठाएर भन्नु राधे राधे। अधर धर अधर धर अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। सबैले ताली बजाउनु होला। कृष्ण तुम मथुरा जन्म लियो, कृष्ण तुम मथुरा जन्म लियो, नन्द घर मंगलाचार कियो, नन्द घर मंगलाचार कियो। यशोदा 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 गोद खिलैया की आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। हरि बोल। बोले गोविन्द भगवान को। कृष्ण तुम कंसासुर मार्यो, कृष्ण तुम कंसासुर मार्यो, श्याम तुम भूमि भार टार्यो, श्याम तुम भूमि भार टार्यो। कालिया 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 नागन चैया की आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। हरि बोल। सबैले हात उठाएर ताली बजाउनु होला। जय हो। कृष्ण तुम यशोदा के छैया, कृष्ण तुम यशोदा के छैया, श्याम बलदेव के भैया, श्याम बलदेव के भैया। कि वन वन कि वन वन कि वन वन गाय चरैया की आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। हरि बोल।
अर्जुन के प्यारे, श्याम हो भक्त के रखवाले, श्याम हो भक्त के रखवारे। जमुना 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 तट रास रचैया की आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। कर्पूर गौरव करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोले भागवत भगवान को, मुक्तिनाथ धामको, आजको आनन्दको। र मैले अघि पनि यो नाम उच्चारण गरेको थिएँ। आजको प्रसाद वितरण तिलगङ्गा आमा समूहले गर्नुभएको थियो र 2100 रुपियाँ पनि प्रदान गर्नुभएको छ। अब माथि आएर गुरुदेव हस्तेलबाट यो सम्मानपत्र लिनुहोला। सबैले आरती लिनुहुनको निमित्त पनि हार्दिक हार्दिक अनुरोध। विवाह भोलि र सम्पूर्ण भक्तहरूले आरती लिनुहोला। र भोलि यहाँ गोवर्धन पर्वत सुन्दर झाँकी सहित हामीले गोवर्धन भगवानको दर्शन गर्न पाउनेछौँ। त्यसकारण आज जतिजना आउनुभयो भोलि पनि आउनुहोला है। सम्पूर्ण भक्तहरू आज जो जो आउनुभएको छ एकजनाले दुईजनालाई लिएर आउनुहोला, तर आउन चाहिँ नछोड्नु हुनको निमित्त हार्दिक अनुरोध। अब आज र भोलि पर्सि मात्रै हो, यो अवसर कसैले पनि नगुमाउनु होला भन्दै अहिलेको सत्र यही विश्राम। सम्पूर्ण भक्तहरू गुरुदेवको हस्तबाट टीका ग्रहण गर्ने इच्छा भएका भक्तहरूलाई माथि आएर गुरुको हस्तबाट टीका ग्रहण गर्नुहोला, आशीर्वाद लिनुहोला भन्दै अहिलेको कार्यक्रम यही विश्राम। जय जय राधे, जय जय श्याम। हाम्रो साझा टेलिभिजन जसले यहाँको सम्पूर्ण छायाङ्कन गरिरहनु भएको छ, हाम्रो साझा टेलिभिजनलाई पनि विशेष विशेष भगवानको कृपा लागिराखोस् र हाम्रो नमिठो आवाजलाई पनि मिठो बनाइदिनु हुने, सानो आवाजलाई पनि ठुलो बनाइदिनु हुने हाम्रो खेम दाजु हुनुहुन्छ यहाँ, अपरेटर दाजु। हाम्रो खेम दाजुलाई पनि सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। कुमार साउन्डको अपरेटर हाम्रो खेम दाजु, एकपल्ट उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनुको निमित्त हार्दिक हार्दिक अनुरोध भन्दै अहिलेको सत्र यही विश्राम। जय जय राधे, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। बोले गोविन्द भगवानको, मुक्तिनाथ धामको, ब्रह्मनिष्ठ स्वामीजी महाराजको।
सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। नारायण नारायण नारायण।